नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल, आजबाट हामीले लेक्चर सुरु गरौँ है। योभन्दा अगाडि चाहिँ मैले 11 12 को चाहिँ फिजिक्सको चाहिँ वान सर्ट भिडियोहरू र सानो सानो भिडियोहरू बनाएको थिएँ र आजबाट र यो हामीले नयाँ सिरिज सुरु गरेको छौँ, जुन चाहिँ यो क्लास 10 को चाहिँ वान सर्ट भिडियो है, साइन्स भन्ने च्याप्टरबाट चाहिँ वान सर्ट भिडियो लिएर आएको छौँ। र यसमा चाहिँ पहिलो च्याप्टर चाहिँ हामीले साइन्टिफिक लर्निङबाट हामी सुरु गर्छौँ है। यसबाट धेरै मार्क्सको सोध्दैन, सोध्ने भनेको चाहिँ 3 मार्क्समा सोध्छ, सर्ट र भेरी सर्टमा सोध्छ र लङमा सोध्दैन। यो धेरै गाह्रो पनि छैन, हामी एकैचोटि यो सक्छौँ है। र पहिला सुरु हामीले के के हेर्नुपर्छ यसमा त्यो कुराहरू हेरौँ है त। यसमा चाहिँ हामीले भेरिएबल पढ्नु पर्यो सबभन्दा पहिला, साइन्टिफिक लर्निङ अनि त्यसको अनुसन्धानको है, एक्सपेरिमेन्टहरूको होइन, भेरिएबल कसरी गरिन्छ होइन, अनि यसको टाइप्स, तिनवटा टाइप्स छ है, अनि यसको इम्पोर्टेन्स है, यो युनिट वाइज इक्वेसनको एनालाइसिसहरू है, फन्डामेन्टल र यो हाम्रो derive unit, physical non physical quantity भनेको के हो, युनिट एन्ड it's type के हो है, यो सबै हामी यो च्याप्टरभित्र हेरेर सक्छौँ है। ल, अब हामी अगाडि बढौँ है त। यहाँबाट अब हामीलाई थाहा छ, यो हामीले हेर्छौँ 3 मार्क्समा आउँछ, एउटा चाहिँ एप्लिकेबल बेसमा आउँछ, एउटा चाहिँ अन्डरस्ट्यान्डिङको बेसमा आउँछ है, र 3 मार्क्सको क्वेसन आउँछ। ल, अब हामी सुरु गरौँ है। ल, साइन्टिफिक लर्निङ भनेको के हो है। अब मैले कुनै पनि जसरी अब यो फिगर हेरौँ, यो फिगरमा के छ भने कुनै पनि साइन्टिस्टले यो पातलाई है, यो पातलाई हेरेर माइक्रोस्कोपमा राखेर चाहिँ अब्जर्भ गरेर के गर्न लाग्छ भन्दा स्टडी गर्न लाग्छ। यो जति पनि इन्भेन्सन है, जति पनि मैले यहाँ बोलिरहेको छु, यो टेलिभिजन जति पनि इन्भेन्सन भइरहेछ के को हेल्पबाट हो भन्दा साइन्टिफिक लर्निङबाट है। र साइन्टिफिक लर्निङ भनेको के हो? Is the acquiring knowledge and understanding through the scientific method है। अरू कुनै मेथडमा, साइन्टिफिक मेथडबाट चाहिँ कुनै पनि नलेज एक्वायरिङ गऱ्यौँ भने त्यसलाई साइन्टिफिक लर्निङ हुन्छ है। र त्यसमा चाहिँ के के इन्भल्भ हुन्छ त भन्दा अब्जर्भेसन है। अब यही पातको हेरौँ न इक्जाम्पल, यो पातलाई के गर्न लाग्यो? अब्जर्भ गर्न लाग्यो, एक्सपेरिमेन्ट हुन लाग्यो, यही पातबाट के एक्सपेरिमेन्ट गर्ला अरे। र अर्को चाहिँ के गर्न लाग्यो त? एनालाइज है। अब पहिला अब्जर्भ गर्छ, एक्सपेरिमेन्ट गर्छ र डाटा इन्टरप्रिटेड एनालाइज गर्छ है। र यसले चाहिँ हामीलाई के दिन्छ त भन्दा identifying question and object to the event है। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि अब्जेक्टलाई पहिला क्वेसन सोध्छ, क्वेसन सोधेपछि चाहिँ हामीले त्यसको चाहिँ हामीले फाइन्डिङ है, लोजिकल फाइन्डिङ है, अन्डरस्ट्यान्डिङ र लास्टमा चाहिँ हामीले कन्क्लुजनमा पुगेका हुन्छौँ है। यो के हो त भन्दा स्टेप बाई स्टेप प्रोसेस हो, यो एकैचोटि आउँदैन है। अब अहिले म देखाउँछु स्टेप बाई स्टेप प्रोसेस हो, कति स्टेप छ, के के छ अहिले हामी हेर्छौँ। यो चाहिँ स्टेप बाई स्टेप प्रोसेस हो है। ल, अब के कस्तो हो त स्टेप बाई स्टेप प्रोसेस भन्दा यहाँ हेरौँ त, डिफ्रेन्ट स्टेपहरू के छ साइन्टिफिक लर्निङमा इन्भल्भ छ। सुरुमा के छ भन्दा क्वेसन छ। कुनै पनि हामीले साइन्टिफिक लर्निङ पढ्नुभन्दा अगाडि यो के हो भनेर हामीले क्वेसन गर्न सक्नु पर्यो, त्यसपछि यसको ब्याकग्राउन्ड थाहा हुनु पर्यो है। त्यसपछि हामीले हाइपोथेसिस क्रिएट गर्नु पर्यो। ब्याकग्राउन्ड भनेको कसैले पहिले बनाएछन् कि, लिटरेचर रिभ्यूहरू छ कि है। त्यसपछि हामीले एक्सपेरिमेन्ट गर्नु पर्यो, एनालाइज गर्नु पर्यो, कन्क्लुड गर्नु पर्यो है। एनालाइज भनेको डाटा इन्टरप्रिटेट गर्नु पर्यो एक्सपेरिमेन्ट पछि है। र त्यही भएर हामीले के गर्नु पर्यो, क्वेसन एउटा अब्जर्भ या आइडेन्टिफाई प्रब्लम भन्नु पर्यो। हामीले क्वेसन इक्जाममा चाहिँ write down the 7 step yeah write down the different step of scientific learning भनेर आइदिनै सक्छ, तर यो कम मात्रामा आउँछ त आयो भने चाहिँ हामीले यो 7वटा स्टेप या यो पढ्यो भने पनि पुग्छ है। अनि सेकेन्डमा क्वेसन सोध्न पर्यो, अनि हाइपोथेसिस क्रिएट गर्नु पर्यो यस्तो होला भनेर, त्यसपछि हामीले इभिडेन्स डाटा कलेक्ट गर्नु पर्यो, एनालाइज गर्नु पर्यो र रिजल्ट र कम्युनिकेट गर्नु पर्यो। रिजल्ट निकालेपछि कम्युनिकेट, अरूहरूसँग कम्युनिकेट गरेर यो ठिक छ कि छैन भनेर हामीले गर्नु पर्यो है। ल, यस्तो चाहिँ स्टेपहरू छ, ठ्याक्कै ठ्याक्कै यही यसैमा लेख्नुपर्छ भन्ने छैन, तर हामीले पहिला चाहिँ क्वेसनबाट है, यहाँतिर यहाँ क्वेसन लेखेको छ, क्वेसनबाट चाहिँ हामी सुरु गर्नु पर्यो है। यो के भन्छ क्वेसनले है, क्वेसनहरूबाट आइडेन्टिफाई गर्दै गर्दै हामी कहाँसम्म जान पर्यो, कन्क्लुडसम्म है। हामीले जसरी लेख्दा पनि हुन्छ। ल, अब हामी जान्छौँ मेन टपिकतिर र मेन पोर्सनतिर है त। अब हामी हेर्छौँ यो भेरिएबल र यो टाइप्स है, टाइप्स अफ भेरिएबल है। यो भेरिएबल भनेको के हो, टाइप्स भनेको के हो। म एउटा सिम्पल एउटा यो एक्सपेरिमेन्ट देखाउँछु हजुरहरूलाई। यो एक्सपेरिमेन्ट गरेको यही आधारमा 3 टाइप्सको भेरिएबल है, भेरिएबल भनेको के हो र त्यसको चाहिँ टाइप्स के के हो भनेर है। पहिला हामी हेरौँ कि भेरिएबल भनेको के हो त है। यहाँ यता छ हाम्रो भेरिएबल भनेको चाहिँ के हो भन्दा variable are the characteristics or condition that exist in different amount of type है। भेरिएबल।
भेरिएबल भनेको कुनै पनि हामीले एक्सपेरिमेन्ट गर्न खोज्दाखेरिको के हो त भन्दाखेरि यो क्यारेक्टरिस्टिक्स हो या कन्डिसन हो। हामीले कुनै पनि कन्डिसन लायौँ भने है, फर इक्जाम्पल अब हामी मेन पोर्सनमै जाउँ। फर इक्जाम्पल मैले कुनै एउटा रुखको मैले हाइट नाप्न राखेँ भने कस्तो कन्डिसन त नि है, घाम धेरै दिने हो कि पानी धेरै दिने हो कि फर्टिलाइजर बढी दिने हो कि, त्यो भेरिएसन, त्यो क्यारेक्टरहरूको भेरिएसनलाई नै हामीले कति कन्डिसन कस्तो क्यारेक्टर दिने त्यसलाई चाहिँ हामीले भेरिएसन भन्छौँ है। र त्यो भेरिएसन चाहिँ तिनवटा टाइप्सको हुन्छ है, एउटा डिपेन्डेन्ट, अर्को इन्डिपेन्डेन्ट र अर्को चाहिँ कन्ट्रोल भेरिएबल। तिनवटा टाइप्सको चाहिँ भेरिएबल हुन्छ। अब यो डिपेन्डेन्ट भेरिएबल के हो है, डिपेन्डेन्ट फर इक्जाम्पल अब त्यहाँ धेरै टाइप्सको एक्सपेरिमेन्टहरू हुनसक्छ। मैले एउटा सिम्पल एउटा प्लान्टको अब्जर्भेसन, रुख प्लान्टलाई हाइट बढाउनको लागि के के रिक्वायरमेन्ट चाहिन्छ र त्यसको चाहिँ म भेरिएबल हेर्छौँ है त प्लान्टलाई बढाउँदाखेरि है। अब हामी हेर्छौँ कि प्लान्ट बढाउँदाखेरि यसमा के छ भन्दाखेरि the thing you have change or the limit to the only one experiment, एउटा कुरा जुन चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है, पानी, फर्टिलाइजर है, जुन कुरा चेन्ज गरिन्छ नि त्यसलाई भेरिएबल भनिन्छ क्या हामीले है। अब जसरी मैले एउटा प्लान्ट दिएँ, यो प्लान्टमा चाहिँ आज अलिकति पानी दिएँ, भोलि अलिकति अलिकति भनेको पानी चेन्ज गरिदिने कि अरू सबै कन्सटेन्ट, दुई तिनवटा प्लान्टमध्ये दुई तिनवटा प्लान्ट लिने, सबै प्लान्टको चाहिँ पानीहरू चेन्ज गरिदिने कि अरू सबै के गर्ने कन्सटेन्ट, फर्टिलाइजर, सनलाइट सबै के गरिदिने कन्सटेन्ट राखिदिने हो। त्यो चेन्ज गर्ने जुन भेरिएबल हुन्छ या जुन कन्डिसन हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ है। या टाइप्स अफ पानी यहाँ कोक राखिदिएको छ, कहीँ कोही, कहीँ स्प्राइट, कहीँ केही है, पानीलाई या पानीको एमाउन्टलाई पनि चेन्ज गर्न सक्छ, एउटा मात्र चेन्ज गर्ने, धेरै होइन, त्यसलाई हामीले भन्छौँ इन्डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट भनेको के हुन्छ भन्दा एक्सनको रिएक्सन भनेको यहाँ मैले चेन्ज गरिदिएँ र यो चेन्जबाट आएको है, थोरै पानी दियो भने हाइट थोरै बढ्यो है, बढी पानी दियो भने हाइट के भयो बढी भयो हो, यसलाई भन्छ डिपेन्डेन्ट भेरिएबल। नामै डिपेन्डेन्ट, योसँग के हुन्छ यो डिपेन्डेन्ट हुन्छ के, जसलाई हामीले डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ है। र अर्को लास्टको आयो हाम्रो कन्ट्रोल भेरिएबल भनेको कस्तो खालको प्लान्ट लिने त कन्ट्रोलमा राख्ने, प्लान्ट त्यही राख्नु पऱ्यो, फर्टिलाइजर त्यही राख्नु पऱ्यो है, अब सनलाइट त्यही राख्नु पऱ्यो, सोइलको टाइप, पटको साइज सबै कुरा के गर्नु पऱ्यो त्यही राख्नु पऱ्यो, भनेको कन्ट्रोल राख्नु पऱ्यो क्या सबै कुरो है। हामीले के मात्र चेन्ज गर्न पऱ्यो त भन्दाखेरि यो प्लान्टको हाइट नाप्दाखेरि हामीले पानीमा हेर्नेछौँ नि, हामी पानीमा राख्दाखेरि हाइट कस्तो इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यो हेर्न गइरहेछौँ नि हो, यसलाई नै हामीले के भन्छ त भन्दा कन्ट्रोल भेरिएबल भन्छ, कन्ट्रोलमा राख्ने कि है। त्यही भएर हामीले यो तिनवटालाई कसरी लेख्न सक्छौँ त, यो भेरिएबललाई हामीले सर्ट फर्ममा कसरी लेख्न सक्छौँ त भन्दाखेरि यहाँ हेरौँ है त, यो भेरिएबलको चाहिँ जुन हाम्रो यो टाइप्स अफ भेरिएबल छ यसमा चाहिँ पहिलो डिपेन्डेन्ट भनेको what I change है, मैले पानी चेन्ज गरेँ नि त, अरू त सबैको राखेँ, एउटा मात्रै चेन्ज गर्ने हो, जुन के चेन्ज गरेँ पानी गरेँ, या अर्को एक्सपेरिमेन्टमा मैले फर्टिलाइजर चेन्ज गरौँला या सोइल टाइप चेन्ज गरौँला, प्लान्टको नेचरको सिडहरू चेन्ज गरौँला है। सेकेन्डमा के what I observe or measure, यहाँ मैले प्लान्ट थोरै राखेँ, त्यसले गर्दा हाइटमा या भनौँ प्लान्टको कुनै स्ट्रक्चरमा फरक आयो अरे, के कुरा अब्जर्भ गरिन्छ त्यसलाई चाहिँ डिपेन्डेन्ट भनिन्छ। र कन्ट्रोल भेरिएबल भनेको जे कुरा चाहिँ सेम राखिन्छ त्यसलाई चाहिँ कन्ट्रोल भेरिएबल भनेर भनिन्छ है। What I change, what I observe र what observe or measure, what I keep the same, त्यसलाई कन्ट्रोल है। हजुरलाई यो क्लियर भयो होला, केही छ भने तल हजुरले कमेन्ट गर्न सक्नुहुन्छ यो तिनवटाको है। र यो चाहिँ के हो त भेरिएबल भनेको फ्याक्टर हो है, ट्रेट हो या कन्डिसन हो जसले चाहिँ डिफ्रेन्ट एमाउन्ट अर टाइपलाई चाहिँ के गर्छ त भन्दा चेन्ज हुन्छ है, जसलाई चाहिँ हामीले भेरिएबल भनेर भनिन्छ। ल अब हामी नेक्स्ट हेर्छौँ है त, इन्डिपेन्डेन्ट भेरिएबल भनेको अब थाहा भइहाल्यो, इन्डिपेन्डेन्ट भनेको जुन भेरिएबल चेन्ज हुन्छ त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। हजुरहरूले is a scientific factor that will change है, धेरै हेर्नु परेन, हजुरहरूले यहाँबाट नोट लेख्दा पनि हुन्छ। र अर्को यसलाई चाहिँ म्यानुपुलेटेड भेरिएबल सोध्छ है, इम्पोर्टेन्ट है, हजुरहरूलाई इक्जाममा क्वेसन सोध्न सक्छ, why independent variable is called manipulated variable भनेर आयो भने हामीले के लेख्न पर्यो भन्दाखेरि is called manipulated variable भनेर भन्न पर्यो भने, किनभने यसलाई म्यानुपुलेटेड, एक्सपेरिमेन्टल र प्रेडिक्टेबल भेरिएबल भनेर हामीले भन्छौँ, because it is use to predict the value of independent variable.
है। म्यानिपुलेटेड भनेको यो म्यानिपुलेटेड गरेपछि यसले चाहिँ चेन्ज गर्न आउँछ या यसले गर्दाखेरि चाहिँ प्रिडिक्ट हुन्छ, जसलाई चाहिँ हामीले प्रिडिक्टेबल या प्रिडिक्ट भेरिएबल भन्छ। यो तिनवटाबाट है, यो पनि भन्न सक्यो, एक्सपेरिमेन्टल भेरिएबल या प्रिडिक्टेबल। म्यानिपुलेटेड, म्यानिपुलेट गरियो, एक्सपेरिमेन्ट मेन यही कुराले गर्दा एक्सपेरिमेन्ट भएको र प्रेडिक्टेबल भएको, पानी हाल्यो भने हाइट बढ्छ, हालिन भने बढ्दैन, प्रेडिक्ट छ, त्यही भएर यसलाई चाहिँ प्रेडिक्टेबल भेरिएबल भनेर भनेको भनेर हामीले लेख्नु पर्यो। अब यो कसरी हामीले ग्रो एमाउन्ट अफ पानीलाई राखिन्छ भनेर चाहिँ भनिसकियो, मैले इक्जाम्पल दिइसकेँ है। ल, अर्को छ हाम्रो डिपेन्डेन्ट भेरिएबल। अब डिपेन्डेन्ट भनेको त हामीले के हो त भन्दाखेरि के के अब्जर्भ गरिन्छ या के मेजर गरिन्छ है, that you observe or measure in an experiment। यसलाई के पनि भन्छ? रेस्पोन्डिङ अर आउटकम भेरिएबल। पानी राखियो, प्लान्टको हाइट बढ्यो, पानी राखिएन, प्लान्टको हाइट बढेन, जसलाई चाहिँ हामीले रेस्पोन्डिङ या आउटकम भेरिएबल, आउटकम हो नि त। यसलाई किन रेस्पोन्डिङ भेरिएबल भन्छ भन्दा यो चाहिँ they are respond to a independent variable है, त्यही भएर यसको नामै डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबलको लागि के छ? यो डिपेन्डेन्ट छ नि त, त्यही भएर यसको नाम डिपेन्डेन्ट भेरिएबल। यो इन्डिपेन्डेन्ट भेरिएबलमा के छ? डिपेन्ड छ या भनौँ रेस्पोन्स गर्छ यसले है, जसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबल भनेर हामीले भनिन्छ है त। ल, अब यो इक्जाम्पलहरू त हजुरले हेर्न सक्नुहुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि can not be manipulated, केही पनि गर्ने नै होइन यसमा है, मेनुपुलेटेड केही पनि गर्ने होइन है, देखिने मात्र हो यो है। उतापट्टिको मेनुपुलेटेड थियो, यो चाहिँ मेनुपुलेटेड भएन है। र अर्को कन्ट्रोल भेरिएबल लास्टको है। कन्ट्रोल भनेको you keep the same, मैले के राखेँ? एउटै राखेँ। पानी चेन्ज गरेपछि मैले फर्टिलाइजरदेखि लिएर सनलाइटदेखि लिएर सोइल टाइपदेखि लिएर पटदेखि लिएर सबै के राखेँ? सेम राखेँ है। यसलाई चाहिँ के भनिन्छ? इम्पोर्टेन्ट इन साइन्टिफिक लर्निङ। किनभने why control variable is important, यो इम्पोर्टेन्ट छ है। यो क्वेसन हजुरहरूलाई इक्जाममा सोध्छ, why control variable is important भनौँ भने यसले के गर्छ भन्दाखेरि यसले यो अनबायस हुन्छ र यसले चाहिँ रिलेसनसिप बिट्विन डिपेन्डेन्ट र के को यो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको विदाउट एनी एक्स्ट्रा इफेक्टमा चाहिँ यसले के गर्छ? हेल्प गर्छ भनेर भन्छ है। हामीले के लेख्नु पऱ्यो? यसले चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको के गर्छ त? रिलेसनलाई यसले जोड्छ है, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कन्ट्रोल भेरिएबल है। किनभने त हो नि त, यदि कन्ट्रोल भेरिएबल पनि चेन्ज गर्यो, फर्टिलाइजर पनि चेन्ज गर्यो या भनौँ अरू पनि दुई तिनवटा भेरिएबल चेन्ज गर्यो भने त त्यो एक्सपेरिमेन्ट राम्रो हुन्छ, हामीले अब्जर्भ गर्न सकिन्छ? सकिँदैन है। त्यही भएर एउटा मात्रको लागि अब्जर्भ गर्ने हो नि त। त्यही भएर यसले चाहिँ के गर्छ त भन्दाखेरि अनबायस र रिलेसन बिट्विन है, कुनमा रिलेसन, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा रिलेसन राखिदिन्छ अनबायस तरिकाले है, जसलाई चाहिँ हामीले कन्ट्रोल भेरिएबल भनेर भन्छ। यो किन इम्पोर्टेन्ट छ भनेर हामीले आउन सक्छ इक्जाममा। अब हामी त्यसपछि हेर्छौँ। ल भयो, हजुरहरूलाई भयो डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल। डिपेन्डेन्ट भनेको what I change, independent भनेको what I observe र कन्ट्रोल भनेको what I keep the same है। ल, यो यति थाहा भयो भने डेफिनेसन नि सर र थाहा हुन्छ है त। अब त्यसपछि हामी हेर्छौँ important of variable in scientific study है। यो अब मैले डिटेलमा जान्दिनँ, हजुरले वान बाई वान कपीमा लेखेर या यो स्क्रिनसट गरेर हजुरले लेख्न सक्नुहुन्छ। 2 मार्क्समा आउला, write down the important of scientific variable in scientific learning, आफ्नै तरिकाले नै लेख्न सकियो है। ल, अब यसमा चाहिँ के छ भन्दाखेरि it helps to science to design the experiment, design the experiment yeah hypothesis manipulating है। यसले चाहिँ के गर्यो भन्दाखेरि अननेसेसरी अर माइनर फ्याक्टरलाई के गर्न सकिन्छ भन्दाखेरि आउटकमहरूलाई रिड्युस गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ है। यसले चाहिँ के गर्छ भन्दा एकुरेट अब्जर्भेसन गर्न लाग्छ र यसले चाहिँ manipulating variable research can establish cause effect relationship। यसले चाहिँ रिलेसनसिपमा के गर्छ भन्दाखेरि के गर्छ, इस्टाब्लिस रिलेसनमा दुइटामा कनेक्सन लिएर आउँछ या राम्रो रिलेसन गर्छ भन्न खोजेको है, यी रिलेसनमा इफेक्ट है। यो हजुरको बुकहरूमा नै छ, हजुरले आफ्नै तरिकाले हेर्न सक्नुहुन्छ, यही पढ्नुपर्छ भन्ने छैन, लामो छ यो है, हजुरले आफ्नो तरिकाबाट हेर्न सक्नुहुन्छ है त। यसमा म धेरै फोकस गरिनँ, हजुरले आफै वान बाई वान हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। ल, अब हामी नेक्स्टतिर जाउँ है त। अब हामी हेरौँ क्वेसन कस्तो टाइपको क्वेसन सोध्छ त है। क्वेसन अब म एउटा क्वेसन गर्छु अनि त्यो चाहिँ अरू अरू पनि यसरी नै हजुरले गर्न सक्नुहुन्छ। यहाँ के भनेको भन्दा एलिसले चाहिँ के अब्जर्भ गर्न खोज्यो भन्दाखेरि प्लान्टलाई ग्रो गर्न खोज्यो डिफ्रेन्ट फर्टिलाइजर युज गरेर, लाइक युरिया, कम्पोस्ट फर्टिलाइजर र वुडन एसहरू है। र यसमा चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ तिनवटा भ्यासेसहरू, एउटा दुईवटा तिनवटा चाहिँ लिएर आउँछ अनि यसमा चाहिँ के राख्छ त उसले? सिडहरू राख्छ र यसले चाहिँ प्लान्ट चाहिँ सेम राख्छ भनेदेखि अनि ओपन गर्छ र जर्मिनेट गर्न लाग्छ है। भनेदेखि यहाँ चाहिँ डिपेन्डेन्ट कुन, इन्डिपेन्डेन्ट कुन र कन्ट्रोल भेरिएबल कुन हो भनेर सोधेछ है। अनि why did he brought vessel equal size, keep the equal amount of fertilizer? यसले चाहिँ किन एउटै के ल्यायो भन्दाखेरि साइजको भेसल ल्यायो र किन इक्वल एमाउन्टमा राख्यो भनेर भन्यो है। अब यहाँ के भन्यो भने इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो है? इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ अब मैले यहाँ हामीले के के युज गरेको यसले भने युरिया, फर्टिलाइजर, वुडन एस है। यो किन तिनवटा टाइप्सको फर्टिलाइजर युज भनेको यहाँ चेन्ज के भइरहेछ, what I change भनेको के छ? युरियाहरू। अनि डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो के छ भने, ल इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो यो युरियाहरू भयो। डिपेन्डेन्ट भनेको यसले गर्दाखेरि के चेन्ज हुन्छ त भन्दाखेरि कस्तो टाइपको मेजर the height, height के आउँछ यसमा, र अरू कन्ट्रोल भेरिएबल भनेको के आउने भयो भन्दा हाम्रो त्यसको चाहिँ फर्टिलाइजर चाहिँ सनलाइट, पटहरूदेखि लिएर सबै कुरा के राख्ने भयो? सेम राख्ने भयो है। इभन कि उसले के गरेर राख्ने भयो? एउटै टाइपको प्लान्ट र एउटै टाइपको सिड पनि राख्ने भयो है। र अब के लेख्ने त भन्दा यसमा इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ फर्टिलाइजर, युरिया, कम्पोज र वुडन एसहरू राख्ने भयो भने डिपेन्डेन्ट भेरिएबल के हुने भयो? हाइट, त्यसले नाप्दा हाइट। र कन्ट्रोल भेरिएबल के हुने? फर्टिलाइजर, गिभन वाटर, सिड, यो सबै के भयो त भन्दा हाम्रो कन्ट्रोल भेरिएबल हुने भयो। र यसले चाहिँ किन vase equal amount of size राख्यो भन्दाखेरि त्यो अघि मैले त्यहाँ थियो नि why control variable is important भनेर, it shows the unbiased relation between dependent and independent हो त्यो लेखिदिए हुन्छ है। यहाँ मैले लेखेको छु एउटा है, तर त्यही लेख्दा पनि हुन्छ, किनभने उसले चाहिँ किन इक्वल एमाउन्ट अफ भेस र साइज ल्यायो भन्दाखेरि त्यसले चाहिँ कन्ट्रोलमा राख्नुको लागि, यदि डिफ्रेन्ट हुन्थ्यो भने त डिफ्रेन्ट तरिका त्यो एक्सपेरिमेन्टै फेल खान्थ्यो। हामीले चाहिँ सिड त्यो डिफ्रेन्ट फर्टिलाइजरमा हाइट कस्तो कस्तो हुन्छ भनेर पो हेर्न लागेको, तर यहाँ चाहिँ के छ भन्दाखेरि हामीले यदि पट पनि डिफ्रेन्ट राख्यौँ भने एमाउन्ट अफ सोइल पनि बढी राख्नु पर्ला, अरू पनि बढी राख्नु पर्ला है। त्यही भएर यसले के गरिदिने त भन्दाखेरि यसले चाहिँ फेयर हुन्छ, एक्सपेरिमेन्टमा फेयर हुन्छ, डिफ्रेन्सेस हुँदैन, इन्सुरी भेराइटिज है, यो सबै कुराहरू चाहिँ देखाएको हुन्छ, different type of amount fertilizer in the vases भनेर है। त्यही अघिको लेख्ने, यो मन पऱ्यो भने यो लेखिदिनु, अघिको मन परेछ भने अघिकै लेखिदिँदा हुन्छ है। ल सबैलाई क्लियर छ है, डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबलमा यो सबै। ल अब हामी नेक्स्टमा जान्छौँ है त। यो मेन पोर्सन चाहिँ भ्याइयो, आधी जति भ्याइयो है त। अब हामी अर्को पोर्सनतिर जान्छौँ है, मेजरमेन्टको पोर्सनतिर। मेजरमेन्ट भनेको के हो, यसको टाइप्स, यसको युनिट भनेको है। मेजरमेन्ट है, सानोबाट पढ्दै आएको छौँ। मेजरमेन्ट भनेको के हो? मेजरमेन्ट भनेको चाहिँ comparison of unknown quantity with a known quantity है। अब मसँग यो एउटा पेन छ अरे, यो पेन है, यो पेन कति सेन्टिमिटर होला भनेर मैले नाप्न पऱ्यो भने कसरी नाप्छु? फर इक्जाम्पल यो स्केलै छैन अरे, अहिले पो स्केलबाट नापिन्छ है। त्यही हो, यो नाप्नुलाई हामीले मेजरमेन्ट भनेर भनिन्छ के है। यो नाप्नुलाई केसँग नाप्ने, यो नाप्ने पनि यतिकै नाप्ने होइन कि कुनै क्वान्टिटीसँग, नोन फिजिकल क्वान्टिटीसँग के गर्ने भन्दाखेरि स्ट्यान्डर्ड क्वान्टिटीसँग के गरिदिने त भन्दाखेरि मेजर गरिदिने है। यहाँ नाप्न भन्नु पऱ्यो भने स्केल राखेर बल्ल नापिन्छ नि त हामीले, यत्तिकै त यो यति छ भनेर त भनिन्न भनेको त्यो स्केल पनि कसरी आयो, त्यो 10 सेन्टिमिटरै किन आयो भन्दाखेरि हामीले त्यसलाई चाहिँ स्ट्यान्डर्ड क्वान्टिटीमा राखेर है, केमा राखेर, स्ट्यान्डर्ड क्वान्टिटीमा राखेर हामीले त्यो आयो है, स्ट्यान्डर्ड क्वान्टिटी। यदि यो स्ट्यान्डर्ड क्वान्टिटी हुन्थेन भने हाम्रो के हुन्थ्यो त भन्दा यो हामीले नाप्न चाहिँ गाह्रो हुन्छ है। र मेजरमेन्ट भनेको नि सेम यो मेजरमेन्ट फिजिकल क्वान्टिटी है। मेजरमेन्ट अब अर्को हाम्रो थाहा छ कि फिजिकल क्वान्टिटी भनेको के हो भन्दाखेरि those quantity that can be measured by different kind of physical devices are called physical quantity है। यो नाप्नको लागि त डिफ्रेन्ट टाइप अफ हामीले के राख्नु पर्यो भन्दाखेरि इन्स्ट्रुमेन्टहरू राख्नु पर्यो या फिजिकल डिभाइस राख्नु पर्यो है। जसरी अब यो टाइम भयो, यो हाम्रो यो वेट मेसिङ भयो, लेन्थ भयो, टेम्परेचर भयो, यो सबै के छ त फिजिकल क्वान्टिटी छ है। यो नाप्नको लागि हो, यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मेजरमेन्ट। यो अब हामीलाई थाहा छ, सानोबाट पढेर आएको, यसको म धेरै डिटेलमा गएन है। र यसको चाहिँ लेन्थ, मास, टाइम, डेन्सिटी है, टेम्परेचर, यो सबै के हो त हाम्रो फिजिकल क्वान्टिटी हो है। ल क्लियर भयो है। यो मेजरमेन्ट भनेको कुनै पनि अननोन क्वान्टिटीसँग के गर्ने त? मेजर गर्नुलाई हामीले मेजरमेन्ट भनेर भन्छ। र यो फिजिकल क्वान्टिटी लेन्थसँग नाप्दा different type of physical quantity हामीले युज गर्छौँ। ल, अब हामीले युनिट भनेको के हो त है? युनिट भनेको the standard known quantity which is used to measure the unknown quantity है। युनिट कुनै पनि है, जसरी मैले अब युनिट डिफ्रेन्ट हुन्छ कि सिजिएस, एफपिएस है, हामीले सानोमा नै पढेको है। तर एसआई युनिट चाहिँ किन छ त भन्दा यो स्ट्यान्डर्ड युनिट हो यो है। यो युनिट चाहिँ अब जसरी यो मैले नाप्न पऱ्यो भने यो त मैले सेन्टिमिटर मिटरमा नाप्छु, तर फुटमा पनि नापिन्छ नि। हामीले घरतिर पहिला पहिला के हुन्थ्यो, पाथीमा है त्यो नापिन्थ्यो, अहिले पो केजीमा नापिन्छ, पहिला पाथीमा, आनामा, स्टिल अझै आनामा पनि नापिन्छ, एरियामा होइन, एरिया भोल्युममा होइन, आनामा नापिन्छ गडेरीहरू है। अहिले पो आयो, नत्र पहिला पहिला त्यस्तोमा आउँथ्यो कि भनेको मान्छेको डिफ्रेन्ट प्लेसेस अनुसार। अब बाहिरतिर गऱ्यो भने हामीले अहिले यहाँ लिटरमा नापिन्छ भने बाहिर गयो भने गेलिनमा नापिन्छ हो। यसलाई नै हामीले युनिट भनिन्छ कि मान्छेहरूले हजुरले धेरै जस्तो एसआई युनिट र युनिट एउटै जस्तो लाग्छ, तर फरक हो। यो युनिट भनेको जे पनि मैले यहाँ लोकल्ली कुनै पनिसँग नाप्यो भने नि युनिट भनिन्छ। एसआई युनिट भनेको स्ट्यान्डर्ड युनिट भनेको यो चाहिँ के छ, जेनरल कन्फरेन्स है। फ्रान्समा 1916मा के भयो भन्दाखेरि एउटा कन्फरेन्स भयो, त्यहाँ चाहिँ ल हेर यति भाँडालाई नै हामीले यतिलाई चाहिँ हामीले 1 किलो नापौँ, यति लेन्थलाई नै 1 मिटर मानौँ, यतिलाई नै 1 सेकेन्ड मानौँ, यतिलाई नै यति मानौँ भन्दै यतिलाई 1 लिटर मानौँ भनेर एउटा स्ट्यान्डर्ड युनिट है वेज नापियो, जुन चाहिँ फ्रान्समा भएको छ। त्यसलाई नै हामीले के भन्छ, SI unit, international system of unit भनेर हामीले भनिन्छ है। र यो चाहिँ 7, 1 2 3 4 5 6 7वटा बेस हुन्छ है। भनेको टाइम नाप्नको लागि के चाहियो, सेकेन्ड। लेन्थ नाप्नको लागि स्ट्यान्डर्ड के छ, मिटरबाट नापिन्छ। मासबाट पाथीमा नापिन्न है, केजी नापिन्छ। इलेक्ट्रिक करेन्टबाट एम्पियर, टेम्परेचर भनौँ केल्भिन, एमाउन्ट अफ सब्सटेन्सको मोल र लुमिनेस इन्टेन्सिटीको क्यान्डेला है। यो 7वटा बेसिस हुन्छ। योभन्दा अरू के नै नाप्ने ठाउँै छैन है। यो 7वटाबाट चाहिँ यिनीहरू यिनीहरू नै नापिन्छ, अरू सबै चाहिँ हामीले के भनिन्छ भन्दा यो अरू सबै चाहिँ हाम्रो डेराइभ युनिट हो है। फिजिकल युनिट डेराइभ युनिट भनेको यसबाट डेराइभ भएको। अब न्युटनको युनिटहरू हेर्न पनि त्यो सबै डेराइभ हो है, किनभने यसैको अब जसरी भेलोसिटीको हाम्रो एसआई युनिट के हो भन्यो भने मिटर पर सेकेन्ड, दुईवटा युज भयो कि भन। एसिलेसन के हो, मिटर पर स्क्वायर सेकेन्ड भनेको एउटा मिटर अनि दुईवटा सेकेन्ड युज भयो। यसैबाट के भयो त भन्दा डेराइभ भयो। अर्को डेराइभ युनिट भनेको त्यहाँबाट आएको है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। अब युनिट चाहिँ दुईवटा टाइप्सको छ, एउटा फन्डामेन्टल युनिट, एउटा डेराइभ युनिट। फन्डामेन्टल युनिट चाहिँ धेरै जसो फिजिकल युनिटै भन्छ फन्डामेन्टल युनिटलाई है। र यो फन्डामेन्टल युनिट भनेको चाहिँ इन्डिपेन्डेन्ट युनिट भन्छ फन्डामेन्टललाई, fundamental unit which are independent to each other है। यो मिटरको नि कुनै टुक्रा गर्न सकिन्छ र किलोको सकिन्छ? यो 7वटा युनिट जो मैले अघि भने सकिन्छ? सकिँदैन है। यो those physical quantity which are independent to each other है। इच अदरमा के हुन्छ, यो इन्डिपेन्डेन्ट हुन्छ, यसको डिपेन्ड नै हुन्न कि मिटर कुनैमा डिपेन्ड होला? हुँदैन। सेकेन्ड होला? हुँदैन। तर अघि मैले जुन मिटर पर सेकेन्ड छ नि, त्यो त मिटरमा नै डिपेन्ड भयो, सेकेन्डमा पनि डिपेन्ड भयो हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डेराइभ हुन्छ, डेराइभ गरेर आएकोलाई डेराइभ युनिट है। ल, यसलाई चाहिँ फन्डामेन्टल युनिट भयो। यो सबैलाई क्लियर छ, यो डिटेलमा हामी जानु परेन है। ल, अर्को भयो हाम्रो डेराइभ युनिट। डेराइभ युनिट भनेको कस्तो युनिट भन्दा डेराइभ भएर आएको भनेको अब एरिया हेरौँ त, एरिया भनेको length into length, meter square भनेको दुईवटा लेन्थ आयो कि आएन, डेराइभ भयो। भनेको अघिको फन्डामेन्टल बाहेक बाँकी सबै डेराइभ युनिट। एउटा एउटा छ भने फन्डामेन्टल युनिट, अरू सबै अब जसरी स्पिड छ भने मिटर पर सेकेन्ड दुइटा युज भयो, त्यसलाई डेराइभ भन्यो। अर्को फोर्स भन्यो mass into acceleration kg meter पर, यहाँ तिनवटा युज भयो भनेको यो नि प्योर डेराइभ युनिट है। त्यही भएर यसलाई चाहिँ those unit which are dependent to each other, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डेराइभ युनिट भनेर भन्छौँ है। Physical quantity which are derive from the fundamental quantity as called derive unit. यो दुईटामा हामीले जुन डेफिनेसन लेख्दा नि हुन्छ है। ल, अहिलेसम्म के अरे मेजरमेन्ट। मेजरमेन्ट भनेको त comparison of known with the unknown quantity। अनि फिजिकल क्वान्टिटी भनेको जुन चाहिँ हामीले नापिन्छ त्यसलाई फिजिकल क्वान्टिटी भनियो। र फिजिकल क्वान्टिटीबाट अनि युनिट भनेको के आयो, युनिट र एसआई युनिट, स्ट्यान्डर्ड युनिट, जुनबाट हामीले स्ट्यान्डर्ड तरिकाले नापिन्छ। त्यसपछि हामीले युनिटको चाहिँ दुईवटा डिफ्रेन्स हुन्छ भन्यौँ, फिजिकल र सरी फन्डामेन्टल र डेराइभ। फन्डा भनेको ब्रेकडाउन गर्न सकिन्न, जुन चाहिँ जसलाई हामीले फिजिकल क्वान्टिटी नै भन्न खोजिन्छ। र डेराइभ भनेको के हुन्छ त भन्दा जसलाई चाहिँ डिपेन्डेन्ट पनि हुन्छ र यो चाहिँ अरूसँग के हुन्छ त भन्दाखेरि डेराइभ भएर आएको पनि हुन्छ।
यो डेराइभ युनिट कति हुन्छ हुन्छ है। त्यो सातवटालाई फन्डामेन्टल युनिट भनिन्छ, अरू सबै डेराइभ युनिट हो है। भएको जति सबै हामीले जति पनि जुन हामीले रिलेसन हेरिन्छ, युनिटहरू लेखिन्छ नि, एसआई युनिट यो, एसआई, त्यो सबै के हो त? डेराइभ युनिट हो है। यो दुइटा ल क्लियर छ होला है। ल, अब हामी हेर्छौँ फन्डामेन्टल र डेराइभ युनिटमा के डिफ्रेन्स छ। यो फन्डामेन्टल भनेको बेस युनिट भयो, यो चाहिँ हाम्रो के भयो भन्दा in the term of fundamental unit kilogram सातवटा हुन्छ भने यो धेरै हुन्छ। यो चाहिँ डाइमेन्सनलमा एक्सप्रेस पावरमा 1 हुन्छ भने यसको चाहिँ पावर चाहिँ जति पनि हुन्छ। पावर भन्नाले यसको चाहिँ सेकेन्ड स्क्वायर लेख्नु पऱ्यो भने कति भयो? दुईवटा पावर। यसको त फन्डामेन्टल एस मात्र हुन्छ कि एउटा मात्र पावर हुन्छ भने यसको चाहिँ दुईवटा, तिनवटा, चारवटा जतिवटा नि पावर हुन सक्छ है। मिटर स्क्वायर छ भने कति भयो? दुईवटा पावर भयो। मिटर क्युब छ भने तिनवटा पावर भयो है। यो सिम्पल छ, यो हजुरहरूले पनि पहिल्यै हेर्नुभयो होला है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त, unit wise analysis of equation है। अब हामीलाई यो 2 मार्क्समा सोध्छ यता। अब हामीले के गर्नु पर्यो भन्दा ल कति हुन्छ हुन्छ डेराइभ युनिट है। त्यो डेराइभ युनिट ठिक छ कि छैन, त्यो इक्वेसन ठिक छ कि छैन भनेर त्यो एनालाइज गर्ने, त्यो इक्वल हो भनेर निकाल्ने कसरी त भन्दा युनिट वाइजले गर्दा है त। अब यसमा के हुन्छ भन्दाखेरि various formula equation are obtained as the result of scientific study। धेरै साइन्टिफिक स्टडीको लागि धेरै हामीले रिजल्ट निकाल्न सकिन्छ, तर कुनै कुनै फर्मुला युनिफर्मिटी र भ्यालिडिटी हुँदैन। त्यसलाई चेक गर्नको लागि हामीले के गर्नु पर्यो? युनिट वाइज एनालाइज गर्नु पर्यो है। यसलाई पहिलो छ हाम्रो यो homogeneity of equation। Homogeneity of equation भनेको चाहिँ के हो भन्दाखेरि यदि भ्यालिड, यदि यताको र यताको इक्वेसन चाहिँ बोथ साइडको चाहिँ इक्वल भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ होमोजेनिटी इक्वेसन भनेर भनिन्छ है त। अब हामीले यो हेरौँ, यो एउटा इक्वेसन दियो, अब यो चाहिँ भ्यालिड छ कि छैन भनेर हामी हेर्छौँ है त। होमोजेनिटी इक्वेसन भनेको यदि दुईवटा इक्वेसन चाहिँ भ्यालिड छ भने भनेको v square is equal to u square plus 4s छ है। अब यो भ्यालिड छ कि छैन, भी भनेको के हो? फाइनल भेलोसिटी, you भनेको के हो? इनिसियल भेलोसिटी, ए भनेको के हो? एक्सिलेरेसन र एस भनेको के हो? स्पिड भनौँ है, स्पिड भनौँ या भनौँ स्पिड, सरी स्पिड होइन, यो डिस्टेन्स हो है। र यो भ्यालिड छ कि छैन अब हेरौँ है त। यहाँ म एनालाइज गर्छु है। U v square is equal to u square plus के लेखेछ? 4 एएस है, त्यही लेखेको छ है। यतापट्टि के लेखेछ? 4 एस है। ल, अब यसमा चाहिँ के गरौँ भन्दा भी स्क्वायरको के छ पहिला, यता के छ हाम्रो एलएचएस, एलएचएसमा के छ भन्दा भी स्क्वायर छ है, जुन भनेको भी स्क्वायर, भी स्क्वायर भनेको के हो? भेलोसिटीको फर्मुला मिटर पर सेकेन्ड है, meter per second square square आएपछि स्क्वायर स्क्वायर है। एलएचएसमा यो आयो है। आरएचएसमा हेरौँ है त, एलएचएसमा के छ भन्दा you square भनेको मिटर बाई एसको होल स्क्वायर प्लस फोरको फोर इन्टु यो फोरको चाहिँ युनिटलेस हुन्छ, यसको एसआई युनिट हुन्छ, लेखे नि हुन्छ नलेखे नि हुन्छ है त। अब एसिलेरेसन भनेको मिटर पर स्क्वायर सेकेन्ड है। अब यो एस भनेको के हो हाम्रो? के हो? एस भनेको डिस्टेन्स हो, डिस्टेन्सको एसआई युनिट के हो? मिटर हो। भनेपछि के आयो हाम्रो यहाँ? M square by s square plus four, ल यो फोर हटाइदिएँ मैले, लेखे नि हुन्छ नलेखे नि हुन्छ, m square by s square। अब यो भ्यालिड भयो कि भन, ल हेर्नु त भ्यालिड भयो कि भन। यतापट्टिको युनिट के छ? Meter by meter square by second square, यहाँ पनि के meter square second square, meter square second square भनेको के भयो? एलएचएस केसँग इक्वल भयो? आरएचएससँग है। भनेको यो के भयो त? होमोजेनिटी इक्वेसन, या यो के यसलाई के भन्न मिल्छ? भ्यालिड है, it is valid भनेर हामीले के गर्न मिल्यो? लेख्न मिल्यो। ल यो के भयो त? भ्यालिड। अब कहीँ अब यसैमा मैले एउटा एस हटाइदिएँ भने के होला? ल यो वाला इक्वेसन हामीलाई दियो रे है, यो वाला इक्वेसन दियो भने हामीले के ल यो एस चाहिँ मैले हटाइदिएँ, के हुन्छ? यो एम पनि के हुन्छ? हट्छ। एम हटेपछि यहाँ के हुन्छ? यो पनि हट्छ। मिल्यो यो एउटा इक्वेसन, यो भयो, यो भयो, अनि यो एम छ, एम बाई एस स्क्वायर छ कि छैन? मिल्छ, यो भ्यालिड हुँदैन। RHS is equal to LHS is equal to RHS के हुन्छ? यो चाहिँ हुँदैन, त्यो भएर इक्वल हुन्छ। अनि हामीले के लेख्नु पर्छ त? Not valid भनेर लेख्नु पर्यो। त्यही भएर यता लेफ्ट र राइटको एसआई युनिट लेखिदिने, एसआई युनिट लेखेपछि लेफ्ट र राइट इक्वल छ भने इक्वल छ भने, इक्वल छैन भने not valid भनेर लेखिदिने। अघिको इक्वेसन हाम्रो जुन यो थियो यो के रहेछ त? भ्यालिड रहेछ। एस हटाइदिने बित्तिकै के हो? अनभ्यालिड। यसले चाहिँ के थाहा हुन्छ भन्दा हामीले निकालेको एसआई युनिटहरू साइन्टिफिक स्टडीमा मोर डिटेलली हामीले निकालेको इक्वेसनहरू मिल्यो कि मिल्यो होइन भनेर थाहा हुन्छ है त। ल यसरी हामीले सक्यौँ हाम्रो।
है। यो हाम्रो वान सर्ट भिडियो चाहिँ सकियो है त। हामीले चाहिँ पहिला के के हेऱ्यौँ पहिला भन्दाखेरि मेजरमेन्ट है, अनि त्यसको चाहिँ युनिट, टाइप्स, फन्डामेन्टल, त्योभन्दा अगाडि भेरिएबल र it's type है। ल, आज चाहिँ सकियो, आजको हाम्रो वान सर्ट भिडियो सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो, मैले केही छुट्याएको छु भने हजुरले तल कमेन्ट बक्समा लेख्नु होला र अरू बाँकी कुनै च्याप्टरहरू अलि गाह्रो छ, डिटेलमा जान पर्ने छ या भनौँ अलिक अगाडि नै गर्नुपर्ने छ या कुनै छ भने हजुरले तल लेखिदिनु होला। मैले चाहिँ त्यो पहिला बनाउँछु र यसपछि हामी क्वेसन एन्सर हेर्छौँ है। क्वेसन एन्सर कस्तो कस्तो दिन्छ भनेर यो सिरिज भएपछि, वान सर्ट भिडियोको सिरिज भएपछि क्वेसन एन्सर हेर्छौँ। हजुरहरूले तल कमेन्टमा चाहिँ यस्तो यस्तो बनाउन पाए हुन्थ्यो यो टाइपको क्वेसनहरू भनेर हजुरले कमेन्ट गर्नुहोला। कस्तो लाग्यो हजुरले सेयर गर्नुहोला र यस्तै म नेक्स्ट गर्दै चाहिँ अरू अरू भिडियो पनि बनाउँदै जान्छु। अहिलेलाई यति नै। Thank you.